नमस्ते, हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा स्वागत छ। यतिखेर हामी यो पश्चिमको एकदमै ठुलो एसियाकै ठुलो उपत्यका दाङमा हाम्रो टिम आइपुगेको छ। हामी आज यस्तो व्यक्तिसँग कुरा गर्दैछौँ। अब कृषि उसमा कृषि पेसामा अथवा यो कुखुरा पालन र विशेष गरी यो बदिया कुखुरा पालन लगायतका र अन्य पेसा बङ्गुर साथसाथै भैँसी पनि उहाँले थप्दै गर्नुहुन्छ। उहाँ युवा हुनुहुन्छ एकजना, विगत केही समय चाहिँ मलेसियामा गएर आफ्नो दुःख गरेर 5-7 वर्ष बिताएर आइसकेपछि नेपालमै केही गरौँ भन्ने हेतुले बस्नुभएका एकजना युवा उद्यमी हुनुहुन्छ। उहाँको हामी आकृति कृषि फर्मको यो दाङको बिजौरीमा आइपुगेका छौँ। हाम्रो टिम यतिखेर आज हामी उहाँसँग उहाँको अनुभव र छोटा मिठा कुराहरू र किन व्यवसायमा लाग्नुभयो भन्ने कुराहरूको बारेमा कुराहरू गर्नेछौँ। कृपया तपाईँहरूले यो भिडियो हेरेर र कुनै व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँले कुनै टिप्सहरू पनि दिनुहुनेछ र जुन युवाहरू अझ कृषि पेसामा लाग्न चाहनुहुनेछ उहाँहरूको लागि यो अन्तिम समय हेरेर यो भिडियोलाई उहाँलाई सल्लाह सुझाव र उहाँले भनेका कुराहरू चाहिँ कुनै व्यवसाय गर्न चाहनुहुने युवाका लागि एउटा मार्गदर्शन बन्ने छन्। आशा छ तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र लाइक, सेयर, कमेन्ट र उहाँलाई केही सल्लाह सुझाव र दिनुहुनेछ र आफूलाई लागेका कुराहरू चाहिँ उहाँसँग सोधेर आफूले चाहिँ एउटा व्यवसाय गर्न चाहिँ उजागर गर्नुहुनेछ भन्दै यतिखेर हामी उहाँ हुनुहुन्छ चङ्खलाल पुन, जुन उहाँले चाहिँ यो आकृति कृषि फर्म चलाएर बसिराख्नु भएको छ। अब हामी उहाँको फर्मतर्फ जाँदैछौँ। उहाँको यो अहिले कुखुरा हाल्नुभएको छ, यो ब्रोइलर कुखुराहरू ठुलो एक एक केजीको लगभग पुगिसकेको छ। कति यसको भयो, कति दिनको भयो, हामी उहाँसँग कुखुराका बारेमा र व्यवसायमा लाग्नुका र वैदेशिक रोजगारमा गएका सुख दुःखका र आफ्नो जीवनमा गर्नुभएका सङ्घर्षका बारेमा पनि देखाउनेछौँ, कसरी यो पेसामा आइपुग्नुभयो। उहाँ यतिखेर आफ्नो काममा तल्लीन हुनुहुन्छ भने यतातिर पानी दिने भाँडाहरू चाहिँ हाम्रो साथीहरूले दिनको लागि तयार गर्दै हुनुहुन्छ। यो पानी दिनको लागि प्रयोग गरिने भाँडाहरू देख्न सक्छौँ हामीले। अनि उहाँकै फर्ममा हामी आइपुगेका छौँ। यतिखेर अब छोटो मिठो र अनुभवका कुराहरू गर्नेछौँ उहाँकै फर्म अगाडि रहेर। हामी यतिखेर यो पानी दिनुको लागि सायद त तयार गरेको अवस्थामा देख्दैछौँ। यो केसको लागि हामी सोध्छौँ आबद्ध फर्ममै आबद्ध एकजना साथीले पानी भरिराख्नु भएको छ। यो केसको लागि स्वागत छ यहाँलाई।
धन्यवाद।
के
यो दिउँसोमा गर्मी हुन्छ, त्यसैको लागि यो गर्मी नहोस् भन्नका लागि यो औषधिहरू युज गरिरहेछौँ हामीले र दाना पचाउनलाई र औषधि अनि त्यसपछि ग्लुकोज हामीहरूले प्रयोग गरिरहेछौँ।
तपाईँको नाम भनिदिनु न, कति वर्षदेखि आबद्ध हुनुहुन्छ यो फर्म?
बेगम पुन। हामीहरूले यहाँ फर्म सञ्चालन गर्न लागेको 2 वर्ष जति भयो, लगभग 2.5 वर्ष भयो। हामी चाहिँ 2.5 वर्षको हामी दौडानमा छौँ। हामी योभन्दा अगाडि चाहिँ 2 भाइ नै विदेश थियौँ, अहिले 2 भाइ नै केही गरौँ भनेर विदेशबाट हामी फर्केर आएको।
यो गर्मी महिनामा कुखुराले अलिक बढी पानी खाने हो?
अलि बढी नै खान्छ र दिउँसो गर्मीको टाइममा फेरि दाना पनि त्यति दिन मिल्दैन। दाना भयो भनेपछि फेरि दाना पनि खाइराख्ने, अनि गर्मीमा गर्मी पनि हुने भयो भनेपछि दानाले पनि हिट दिने रहेछ। त्यसो भएको हुनाले अब गर्मीमा चाहिँ खास पानी मात्रै दिन्छौँ, 1-2-3 घन्टा जति चाहिँ हामीले दाना नदिने पनि गरेका छौँ।
हुन्छ, अहिले छोटो मिठो कुराकानी हामी पछाडि गर्ने नै छौँ। अहिले थोरै जानकारी लियौँ। उहाँ चाहिँ दाजुभाइ मिलेर यो फर्म सञ्चालन गर्नुभएको रहेछ र हामी यस फर्ममा आइपुगेका छौँ। यतिखेर हामी यो फर्मका युवा उद्यमी चङ्खलाल पुनसँग चाहिँ छोटो कुरा गर्नेछौँ र पछि अन्य कुराहरू चाहिँ फेरि जोड्नेछौँ र स्वागत छ यहाँलाई चङ्खलाल।
हजुर धन्यवाद।
के गर्दै हुनुहुन्थ्यो खोरमा अहिले?
अहिले मैले पानीहरू हालिरहेको थियौँ। अहिले एकदम गर्मी छ। हामीले गोलकोच लेबोटोनी दाना पचाउनलाई लेबोटोनी अनि गोलकोच गर्मीको लागि शीतलको लागि हामीले गोलकोचहरू दिइरहेको छौँ अहिले। अनि दाना चाहिँ हामीले माथि गराउन कारण किन भनेपछि अहिले एकदमै गर्मी हुन्छ, एकदम यो दाना पनि एकदमै गर्मी छ। त्यस कारणले दाना खाएपछि यो कुखुराहरू धेरै मर्ने सङ्ख्या बढ्छ। त्यस कारणले हामीले दाना अहिले झन्डै झन्डै 3-4 घन्टासम्म माथितिर गराइरहेका हुन्छौँ। त्यो पछाडि जो शीतल भइरहेपछि फेरि हामीले दाना तल गराउँछौँ।
यो गर्मी समयमा कतिको गाह्रो छ यो कुखुराहरू हुर्काउन? यो
कुखुराहरू अब गाह्रो छ किनकि एक नम्बरमा हामीले फ्यान हाल्न सकेका छैनौँ, किनकि फ्यान कन्टिन्यू यहाँ लाइन आन्न, एक नम्बरमा लाइन नआउन कारणले हाम्रो यहाँ फ्यान हालेको छैन, किनकि तत्कालै फ्यान लाइन आउँदा चल्ने नत्र नचल्ने हुन्छ। त्यो भएपछि कुखुरालाई झन् धेरै असर पर्छ। नत्र कन्टिन्यू लाइन आउँथ्यो भने हामीले फ्यान जोड्न सक्थ्यौँ होला, त्यो लाइन नआउन कारणले हामीले फ्यान जोडेको छैनौँ, त्यसो कारणले मर्छन्।
कति दिनको भयो यो कुखुरा र कति दिनमा खास तयार हुने हो यो?
यो 30 दिनको कुखुरा हो, 30 दिनको कुखुरा भइसक्यो। अब 10, 12, 12-15 दिनभित्रमा यिनी कुखुराहरू जान्छ।
ठ्याक्कै बेच्न चाहिँ कति समय लगाएर बेच्नु, कति समय लाग्छ यसलाई बिक्री गर्नलाई?
बिक्री गर्नलाई त खासै समस्या लाग्दैन। पहिला चाहिँ कुखुराहरूलाई कुनै राम्रो कुखुरा भएपछि 35-36 दिनमै हामीले पठाउँछौँ कुखुराहरू, कुनै दिन 40 दिनसम्म लाग्छ। 40-45 दिनभित्र हामीले चाहिँ खोर खाली गर्छौँ।
यहाँ चाहिँ यस कुखुरा पालनको लागि दाङमा चाहिँ अलिक उत्तम ठाउँ हो।
हजुर, उत्तम ठाउँ छ।
कुखुराहरू यो पाल्दाखेरि तपाईँले अब सुरु गर्दाखेरि नै कस्तो तालिमहरू लिएर गर्नुभयो कि के गर्नुभयो?
हजुर, हामीले तालिम लिएका थियौँ। हामीले एक दिन तालिम गएका थियौँ। हामीले घोराई किसानबाट आयोजक गर्नुभएको थियो रूपक थापाले, त्यसमा हामीले गएका थियौँ, तालिम गरेका थियौँ।
यो कुखुराहरू अब विशेष त यो गर्मी समयमा प्याक प्याक गरेर पनि देखिन्छ होइन। यो कुखुरा पाल्नको लागि खास कस्तो ठाउँ उपयुक्त हुँदो रहेछ यो जस यो छिटो बढाउनको लागि र असर नगर्ने, आफूलाई अलिकति फाइदाजनक हुने को लागि?
हजुर, यस्तो डाँडामा हावा पास हुने पऱ्यो, एकदमै गर्मी नहुने र चिसो चिसो ठाउँमा झन् राम्रो हुन्छ।
जस्तो धेरै हाइटमा चाहिँ हुँदैन भन्छन् नि,
धेरै हाइटमा पनि यसलाई एकदम चिसो हुन्छ। त्यसलाई चाहिँ तापकरणको लागि हामीले सानो बच्चामा एउटा बुडर छ, म बुडरले देखाउन सक्छु तपाईँलाई।
उहाँले हामीलाई बुडर देखाउँदै हुनुहुन्छ, त्यो गर्मी समयको लागि युज गर्ने बुडर हो। यहाँ एउटा अलिकति एउटा व्यवस्थित तरिकाले पालेको देख्न सक्छौँ। एउटा प्राविधिक हिसाबले पनि यो खोरको साइजहरू सम्भवतः यो हावाहरू खेल्ने यो उहरू लागि चल्लाहरूलाई तापक्रम मेन्टेनेन्स गर्नको लागि चाहिँ एकदमै उपयुक्त हुन्छ।
यसले हामीलाई
के को लागि हो यो खासमा, के को लागि?
यो सानो बच्चाहरूको एकदम जाडो टाइममा बच्चाहरूलाई अब ग्यास हजुर हिटर काम गर्छ ग्यासबाट।
ए हिटरको काम गर्ने हो? ए ग्यासबाट।
ग्यासबाट हामीले रातभरि यो
बत्तीबाट जोड्न मिल्ने हुन्छ कि हुँदैन?
बत्तीबाट नै हुन्छ, तर राम्रो चाहिँ हामीलाई यही लागिरहेको छ अहिलेसम्म।
ग्यासबाट अलिक कम खर्चिलो हुने हो कि?
खर्चिलो त झन्डै झन्डै हामीले अब जाडो टाइममा दुईवटा ग्यास फाल्छौँ, दुईवटा ए फाल्छौँ।
हजुर हजुर, एक सिजनमै दुईवटा ग्यास खपत हुन्छ।
हजुर, सानो बच्चा हुने टाइममा यता हाम्रो 3 दिन मात्रै, 3 रात मात्रै धान्छ अहिले एउटा ग्यास।
कति दिनसम्म लाउनुपर्छ त्यो सानो बच्चा?
6-7 दिनसम्म राखेका हुन्छौँ यो। त्यो दिन पछाडि हामीले भुस बाक्लो अनि प्लास्टिकहरू एकदम तल झारेर एकदम बन्द गरेर आउँछौँ, बत्ती बालिदिएको हुन्छौँ, त्यतिमै भइरहेछ।
जस्तो चुनौतीको हिसाबले सानोमा ठुलो बनाउन अलिकति चुनौती हुने हो कि, जस्तो मर्ने सम्भावना धेरै हुन्छ भन्छन्, अलि ठुलो भइसकेपछि मर्ने सङ्ख्या अलिक बढी हुने कस्तो हुन्छ चुनौतीको हिसाबले चाहिँ? बच्चामा हुन्छ कि अलिकति ठुलोमा चुनौती?
अब जाडो टाइममा धेरै गर्मी हुन्छ, थुप्रो पर्छ, थुप्रो परेर त्यो सानोमा त्यस्तरी मर्ने कुरा हुन्छ। तर सानो हुँदाखेरि अब तातो नपाएर न्यानो नपाएर पनि मुटुमा पानी जम्ने र त्यस्तै मर्छ धेरै जसो जाडो गर्मी टाइममा, जाडो टाइममा।
जस्तो तपाईँ त योभन्दा अगाडि जस्तो विदेश वैदेशिक यात्रामै जानुभयो, धेरै वर्ष बसेँ भन्नुभयो यहाँले।
हजुर,
विदेशमा यही जस्तो के सम्बन्धी काम गर्नुभयो तपाईँले? त्यहाँको सिपले यहाँ तपाईँलाई केही सहयोग गर्यो या त के हो?
होइन, मैले त उहाँ चाहिँ मैले प्लास्टिक कम्पनीमा काम गरिरहेको थिएँ। म मलेसियामा थिएँ, मलेसियाको प्लास्टिक कम्पनीमा काम गर्थेँ। मैले 1 वर्ष प्लास्टिकभित्र काम गरेँ, त्यहाँदेखि पछाडि बाहिर अरूसँग काम गरेर आएँ। त्यहाँदेखि मैले झन्डै झन्डै 7 वर्ष जति मलेसियामा काम गरेँ, तर एकदम गाह्रो भयो, दुःख भयो। अनि
कति वर्षको उमेरमा विदेश जानुभएको थियो?
म 17 वर्ष उमेरमा विदेश गएँ, 17 वर्ष।
तपाईँ चाहिँ एउटा त्यो 17 वर्षको उमेरमा एउटा पढ्ने उमेरमा चाहिँ एउटा होइन आफूले केही अलिकति पढाइलाई अगाडि बढाउने अथवा अन्य केही गर्ने हिसाबमा चाहिँ विदेश गएर पनि कतिको अहिले चाहिँ आएर कति वर्ष भयो यता सुरु गर्नुभएको? बहुत विदेशमा चाहिँ 7 वर्ष बिताइसक्नु भएछ।
हजुर, यहाँ चाहिँ अहिले त्यही 2.5-3 वर्ष हुन लाग्यो, भर्खरै हामीले यहाँ सुरु गर्न लाग्यो।
विदेशमा भाइ पनि दुबईमा थियो अनि म मलेसियामा थिएँ। अनि हामी दुई दाजुभाइको बिचमा कुरा भइरहन्थ्यो। अब यहाँ हामीलाई दुःख भयो अनि भाइले पनि होटलमा काम गर्थ्यो अनि दुःख भयो, हामीले चाहिँ नेपालमा हाम्रै ठाउँमा गर्नुपर्छ, अर्काको देशमा भन्दा हाम्रै देशमा गरौँ, केही गरौँ भनेर हामी दुई भाइको सरसल्लाह भइरहन्थ्यो, टाइम टाइम भइरहन्थ्यो। त्यो गर्दाखेरि पछाडि अब हामी दुई भाइ अलि त अगाडि आयो, पछाडि म पनि त्यही महिना सँगै आयौँ, सँगै हामी दुई भाइ पुग्यौँ। पुगिसकेपछि हाम्रो प्लान चाहिँ हाम्रो कुखुरा फार्महरू गराउने भन्ने कुरा भयो। कुखुरा फार्महरू हामीले कुखुरा फार्महरू गरायौँ, दुईवटा फार्महरू गरायौँ अनि बुङ्गुरहरू हल्का बुङ्गुर पाल्ने पनि गरायौँ।
कस्तो आइसकेपछि कस्तो सँगै भेट्नुभयो अनि आफूले यसो पालौँ भन्ने हिसाबले पहिला ट्रेनिङ लिएर एक दिनै ट्रेनिङ लिएर सुरुवात गर्नुभयो?
हजुर, ट्रेनिङ गऱ्यौँ। यहाँ पनि खोर गराउने कुरा पनि भइसक्यो। यहाँ एकजना दाइ हुनुहुन्छ, वीरबहादुर बुढा हुनुहुन्छ, उहाँ दाइले उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्थ्यो, भ्याक्सिन यसरी दिनुपर्छ भाइ, यहाँ आइजाऊ भनेर उहाँले सिकाउनुहुन्थ्यो। हामीलाई अहिले पनि कुनै अनुभव नभएको कुरा उहाँलाई पनि सोध्छौँ हामीले। उहाँले चाहिँ धेरै वर्ष अगाडि पालिसक्नु भएको, उहाँ पनि पहिला विदेश जानुभएको हो, उहाँले पाल्नुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो। अनि यहाँबाट हामीले उहाँसँग पनि जान्थ्यौँ हामीले।
तपाईँले चाहिँ निरन्तर रूपमा यो ब्रोइलर कुखुरा चाहिँ लाई चाहिँ निरन्तर रूपमा पालेर आफ्नो ऊ चाहिँ बजार चाहिँ कहाँ छ यसको खास? अब उत्पादन गरेर मात्रै पनि भएन, पहिला यो उत्पादन गर्नुभन्दा अगाडि बजार पनि हेर्नुभयो होला।
हजुर, अहिले त डाइरेक्ट अब हामीलाई त्यस्तो खासै टेन्सन हुन्न, हाम्रो चल्ला मरेपछि मात्रै हामीलाई टेन्सन हुने हो। तर चल्ला बचेपछि त हाम्रो सप्लायरले उठाउँछ, उसलाई हामीलाई केही मतलब होइन, उसैले उठाउने हो। तर चाहिँ कस्तो छ भने चाहिँ सबै फाइदाभरि उनीहरूले खान्छन् होइन। अब हामीलाई त्यस्तो भने जस्तो अझै छैन,
के यो कृषि अथवा यो कुखुरा पालन अथवा पशु व्यवसाय धन्दामा लागेर जस्तै तपाईँले विदेशमा पनि काम गर्नुभयो, नेपालमा यसरी उद्यमी भएर बस्नु र विदेशमा गएर काम गर्नुमा कतिको फरक पाइँदो रहेछ, कस्तो अनुभव हुँदो रहेछ आफूलाई?
धेरै फरक छ यहाँ। अब आफ्नो नेपालमा भने आफ्नो नेपाल हो, बाहिर देश भने अब बाहिर देशै हो होइन। बाहिर देशमा दुनियाँको गाली खानुपर्छ, गाली खाइन्छ। अब बोसहरूले गाली गर्छन्, कुनै एउटा मिस्टेक भएपछि अब ओटीहरू काटिदिन्छ अथवा कुनै टाइममा अरू वार्निङ लेटरहरू दिन्छ। तर यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ आफ्नो आफ्नो भने त आफ्नै हो, गाली खाइ।
उता कति घन्टा ड्युटी गर्नुहुन्थ्यो, त्यसरी कति घन्टा खटिनुहुन्थ्यो र यहाँ कति घन्टा खटिँदा चाहिँ यहाँ चाहिँ कति बेनिफिट हुँदो रहेछ अथवा उतातिर कति घन्टा खटिनुहुन्थ्यो र यहाँ कति घन्टा खटिनुहुन्छ,
उहाँ चाहिँ अब गर्दा त यहाँ मान्छेले त भुल्छ, अब विदेशमा भने 12, 14, 16 घन्टासम्म काम गर्नुपर्छ। बिहानबाट गएपछि साँझ 11 बजीसम्म काम गर्ने, अनि सुत्न पाइन्न कुनै टाइममा, त्यस्तो एकदम उतातिर एकदम कडाइ हुन्थ्यो। तर त्यस्तो यहाँ छैन। तर
कति घन्टा टाइम दिनुहुन्छ यो आफ्नो फर्मलाई एक लटको कुखुराहरू दिँदाखेरि दिनमा सरदर?
सरदर हामीले अब बिहान आएर बत्तीहरू मार्ने हो, अनि अब पानी सकियो भने पानी हालिदिने हो, दाना सकियो दाना हाल्ने हो, अनि एकछिन पछाडि हेर्ने, अब हेर्ने बस्ने, त्यस्तै छ काम।
भनेपछि एक लटमा कति कुखुराहरू, कति सय कुखुराहरू हाल्नुहुन्छ?
अहिले हामीले त अब त्यो गर्मी टाइम हुनाले हामीले 800 मात्रै हालेका छौँ यस फर्ममा, न त्यो हामीले 1500 1600सम्म पनि हाल्छौँ एउटा फर्ममा, 16 दुईवटा फर्ममा गरेर हामीले 3000 3200सम्म हाल्छौँ।
त्यो एउटा फर्ममा 700 कुखुरा हाल्दाखेरि अथवा दुईटै फर्ममा 1500 कुखुरा हाल्दाखेरि सरदर यो चारो अनि लगायत यो कुखुराको सानो चल्लाहरू आउँदा लगभग सामान्य कति जति लगानी गर्नुपर्छ होला
लगानी हामीले 1500 एउटा फर्ममा हाल्दाखेरि झन्डै झन्डै 6 लाख झन्डै झन्डै बिल आएको हुन्छ, दाना पानी यताउता गर्दाखेरि
चारोसहित अन्तिम अवस्था बेच्ने बेलासम्म? हो,
6 लाखसम्म आएको हुन्छ। अनि राम्रो कुखुरा फस्ट्यो भएपछि 1500 मध्ये 1.5 लाखसम्म पनि फाइदा आउँछ राम्रो फस्ट्यो 40 दिनभित्रमै।
2 महिनाको अवधिमा। अनि यो कुखुराहरू अहिले त जस धेरैले पनि पालिरहेका छन्, कसैले जानेर पनि पालिरहेका छन् अथवा कसैलाई गर्न पनि मन होला नेपालमा गएर केही गर्न सकौँ अथवा केही गरौँ भन्ने, जस्तै तपाईँ जस्तै विदेशमा गएर एउटा काम गरेर नेपालमा आएर अथवा नेपालमै भएका युवाहरूलाई जुन गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, यो कृषि क्षेत्रमा के सम्भव छ त, यहीँ आफ्नो चाहिँ एउटा जीवन निर्वाह गर्न सकिँदो रहेछ?
हजुर, अब त्यो त आफ्नो आफ्नो उसले हो होइन। कुनैले चाहिँ अब गर्छु भन्ने अर्को एउटा काम गरेर अर्को कामतिर लागेपछि त्यस्तो गरेर मान्छेहरू त्यस्तो गरेर मान्छेहरू बिग्रिरहन् होइन। तर कन्टिन्युज एउटै हामीले गर्न सकेपछि सकिन्छ।